हुन्छ, दोस्रो क्लासलाई सुरु गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ, हामीले जहाँ छोडेका थियौँ त्यसलाई हामी निरन्तर गर्नेछौँ। हामीलाई डोर्याउनुहोस्, सहायता गर्नुहोस् यीशु प्रभुको नाउँमा, आमेन। र ओके, अब मलाई थाहा छ होइन, म अहिले कुनै अघि हामी जितसँग कुरा गरे जस्तै म कुनै व्यवहारिक पापमा संलग्न छैन होइन। अनि त्यो भन्नु मतलब मैले कुनै गम्भीर पापहरू गरेको छैन होइन, गम्भीर पापहरू गरेको छैन। अनि त्यसपछि मलाई थाहा छ मेरो सोचको जीवनलाई पनि मैले सकेसम्म के गर्ने कोसिस गरेको छु, शुद्ध राख्ने कोसिस गरेको छु होइन। म निरन्तर पवित्र आत्माको सामर्थ्यमा हिँडिराखेको छु, जस्तो रोमी 8 अध्याय जस्तै। होइन, रोमी 7 अध्यायमा मेरो सङ्घर्ष छ, तर रोमी 8 अध्यायमा म विजयको जीवन जिउने कोसिस गरिराखेको छु, तर आत्माले मलाई उठाउनुहुन्छ होइन। सो पवित्र आत्माले मलाई सहायता पनि गरिराख्नु भएको छ। परमेश्वरसँग मेरो सङ्गति टुटेको जस्तो पनि मलाई अनुभव भएको छैन होइन। अनि त्यसपछि के हुन्छ अर्को कुरा, जस्तो मलाई त्यस्तो जानेको त्यस्तो कुनै पापहरू मलाई थाहा छैन होइन, अन्जानमा गरेको पापहरू छ होला, तर जानी जानिकन त्यस्तो पापहरू मैले गरेको छु जस्तो लाग्दैन। मैले पहिला विगतमा गरेको थिएँ भने ठिक छ, मैले भनौँ न मैले स्वीकार गरिसकेँ भन्ने कुरा पनि मलाई थाहा छ, अनि म फेरि परमेश्वरको सङ्गतिमा रिस्टोर भइसकेँ भन्ने कुरा पनि मलाई थाहा छ। तर के भयो भन्दाखेरि मेरो जीवनमा अब घटीकमीहरू आयो, मेरो जीवनमा दुःख कष्टहरू आयो, मेरो जीवनमा सङ्कष्टहरू आइराखेको छ। अनि त्यसपछि म के सोध्छु, के यो ताडना हो होइन, के यो ताडना हो, अथवा परमेश्वरले मलाई हिर्काउँदै हुनुहुन्छ, अथवा परमेश्वरले मलाई पिट्दै हुनुहुन्छ होइन। यस्तो अवस्था आउँछ भने हामी के गर्छौँ होइन, के गर्छौँ होइन? मैले भने जस्तै, अघि भने जस्तै हामी आफैलाई जाँच्छौँ। ओके, सो हामी आफैलाई जाँच्छौँ। जस्तो कसरी हामी जान्छौँ, जस्तो मैले जानेको कुनै पाप छ भने म त्यसलाई स्वीकार गर्छु, परमेश्वरको अगाडि गएर म स्वीकार गर्छु, प्रभु मैले कुनै स्वीकार गर्नुपर्ने पापहरू छन् भने मलाई देखाउनुहोस् होइन, सायद त्यसले मलाई अवरोध गरिराखेको छ तपाईँसँग हिँड्न। अनि पश्चाताप गर्नुपर्ने जस्तो कुनै पाप त्यहाँ छ भने भन्नुहोस् प्रभु, म पश्चाताप गर्छु, अनि म त्यस्तो कुनै पाप पनि पाउँदिनँ, यदि छ भने परमेश्वर मलाई देखाउनुहुन्छ। तर अब म परमेश्वरसँग ठिकठाक हिँडिराखेको छु, धर्मी जीवन जिइराखेको छु, अनि परमेश्वरको सिद्ध इच्छालाई खोजिराखेको छु, मलाई लाग्छ परमेश्वरले मलाई जहाँ राख्नुभएको छ त्यहाँ पनि म छु होइन। परमेश्वरले मलाई यदि बाइबल कलेजमा राख्नुभएको छ भने म बाइबल कलेजमा छु होइन, भौतारिएर उहाँको इच्छाभन्दा बाहिर गएर हिँडेको छुइनँ। अहिले तपाईँ परमेश्वरको इच्छाभन्दा बाहिर गएर जानुहुन्छ भने दुःख भोग्नुहुन्छ भने परमेश्वरलाई परमेश्वर तपाईँले गर्दा हो भनेर भन्न पाउनुहुन्न कि हो नि त होइन। मैले त तिमीलाई सिद्ध इच्छामा लिएर राखेँ होइन, तर तिमी आफै गयौ त होइन, फर्केर आयो भने फेरि welcome छ होइन, बुढाउ पुत्रलाई जस्तै होइन। तर बुढाउ पुत्रले भन्न सक्दैन कि बुवाले गर्दा होइन, गएर चारो खाने आफू होइन, पैसा उडाउने आफू होइन, बुवाले गर्दा भनेर हुन्छ होइन। बुवाले मलाई थोरै पैसा दिनुभयो होइन, अथवा के होइन, पैसा तिमीलाई धेरै दिएको, सबै दिएको, प्रशस्त दिएको, तिम्रो भागमा जति छ त्यति दिएको होइन, तर तिमीले सबै सिद्धायो होइन। अनि तर म परमेश्वरको इच्छामा पनि खोजी गरेर हिँडिराखेको छु, मतलब म परमेश्वरले मलाई जुन सेवकाईमा राख्नुभएको छ, जुन स्थानमा राख्नुभएको छ, जुन मिसन फिल्डमा राख्नुभएको छ, म त्यहीँ छु। अनि म सबै कुरा ठिकै छ जस्तो लाग्छ, तर पनि मेरो जीवनमा यस्ता परिस्थितिहरू अथवा यस्ता अवस्थाहरू अथवा यस्ता सङ्कष्टहरू आइलाग्यो भने त्यसको अर्थ के हो? होइन, बिना कारण नै मलाई किन हिर्काउनुहुन्छ होइन भने जस्तै होइन, कि परमेश्वर मलाई कुट्न इन्जोय गर्नुहुन्छ होइन, मलाई दुःख दिन परमेश्वरलाई रमाइलो लाग्छ होइन। अनि यसो अस्ति भर्खर होइन त्यहाँ बाल्टिमोरमा एउटा क्लास चलिराखेको थियो होइन, प्रि कन्भेन्सन क्लास, त्यहाँ डेभिड ल्याम्ब भन्ने व्यक्ति आउनुभएको थियो। अनि उहाँले एउटा टपिक होइन, धेरै टपिकहरू उहाँले छुनुभएको थियो। अनि त्यसपछि के विषय थियो मैले ठ्याक्कै बिर्सेँ, अहिले भन्न लागेको थिएँ। जस्तो गड मिसबिहेभिङ होइन, परमेश्वरले चाहिँ गलत व्यवहार गर्दै हुनुहुन्छ भन्ने विषयमा थियो क्या होइन। अनि परमेश्वरले मसित गलत व्यवहार गर्दै हुनुहुन्छ होइन भन्ने विषयमा उहाँले कुरा बुक लेख्नु भएको छ उहाँले, सो कुरा गर्नुभएको छ, त्यसो तपाईँले सुन्न सक्नुहुन्छ। गड बिहेभिङ ब्याडली होइन, त्यसको टपिक त्यो थियो होइन, गड बिहेभिङ ब्याडली। त्यो भन्नुको मतलब के हो, परमेश्वरले अलिकति खराब व्यवहार गर्दै हुनुहुन्छ मसँग होइन। र सो बाइबलमा हामी धेरै ठाउँमा देख्छौँ परमेश्वरले के गर्नुभएको होइन, खराब काम गर्दै होइन, कनानीहरूको त्यत्रो छोराछोरीहरूलाई होइन, सबै ती नाबालक बालिकाहरूलाई परमेश्वरले नाश गरिदिनु भयो त। परमेश्वर के नरसंहारलाई मन पराउनुहुन्छ? गड बिहेभिङ ब्याडली। त्यसपछि होइन 7 अध्यायमा होइन जल प्रलयमा होइन सबै बालबच्चा पनि मारिदिने त होइन। अनि सो त्यहाँ क्वेसनहरू छन् नि होइन, हार्ड प्यासेजहरू छन् बाइबलमा होइन, कठिन खण्डहरू, अनि त्यसलाई हामी कसरी ह्यान्डल गर्छौँ भन्ने विषयमा त्यो थियो होइन। त्यो तपाईँ त्यसलाई पढ्नुभयो भने, म अहिले हेर्दैछु अझै पनि मैले सिद्धाएको छैन होइन। सो हामी धेरै ज्ञानहरू लिन सक्छौँ कि बाइबलमा। ओके, अब तर हामी कहाँ छौँ भन्दाखेरि हाम्रो जीवनमा सङ्कटहरू आइपऱ्यो होइन, अनि तर मसँग जानेको पापहरू छैन होइन, जस मलाई लाग्दैन कि मैले त्यस्तो गम्भीर पाप गरेको छु हालसालै भने त्यसको अर्थ के हो भने, के हो त्यसको अर्थ के हो, के होला जस्तो लाग्छ भन्नुहोस् त? यसको अर्थ हो परमेश्वरले मलाई जाँच्दै हुनुहुन्छ। ओके, बुझ्नुभयो भने परमेश्वरले मलाई के गर्दै हुनुहुन्छ? जाँच्दै हुनुहुन्छ होइन। भन्नुको मतलब म जाँचमा छु, विश्वासको जाँच, जसरी परमेश्वरले अब्राहमलाई जाँच गर्नुभएको थियो अनि जसरी परमेश्वरले अयुबलाई जाँच गर्नुभएको थियो होइन। जाँचिनु चाहिँ सुन्दर कुरा हो होइन। अनि किन सुन्दर कुरा हो भन्दाखेरि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, परमेश्वर पुरा नियन्त्रणमा हुनुहुन्छ, उहाँ मसँग रिसाउनु पनि भएको छैन होइन, पापले गर्दा उहाँ शोकित पनि हुनुभएको छैन, तर पनि मेरो जीवनमा सङ्कटहरूलाई उहाँले अनुमति दिनुभयो। भन्नु मतलब के हो, उहाँले मलाई प्रेम पनि गर्नुहुन्छ, म यसमा कुनै डाउट छैन मलाई, अनि यो चाहिँ मेरो लागि केही राम्रोको लागि हो, मेरो भलाइको लागि हो होइन। अनि भजन सङ्ग्रह 11:5 भनेको छ कि परमप्रभुले धर्मी जनलाई जाँच्नुहुन्छ। त्यसो उहाँले अयुबलाई जाँच्नुभयो। जस्तो अयुबको जीवनमा सबै ठिकठाक थियो होइन र, उनले बलिदान गर्थे होइन आफ्नो छोराछोरीहरूको लागि पनि होइन, अनि धर्मी जन थिए होइन, उनी जतिको धर्मी व्यक्ति अरू कोही पनि थिएन, परमेश्वर सँगसँगै हिँड्ने, परमेश्वरको डर मान्ने, तर पनि उनको जीवनमा सङ्कट आउँछ। किन भन्दाखेरि किन आयो उहाँ उनको जीवनमा होइन? परमेश्वरले कुरा गर्नुभयो अवश्य पनि, तर सँगै शैतानलाई प्रमाणित गर्नु मात्र I don't think so होइन। शैतान त एउटा त्यो के हो, त्यो एउटा रोल हो होइन, उसलाई परमेश्वरले एउटा क्यारेक्टरको रूपमा चुज गर्नुभयो। तर वास्तवमा परमेश्वरले किन होइन, सानो एउटा आर्ग्युमेन्ट भयो शैतानसँग, त्यसपछि अयुबको जीवनमा जे पनि गरिदिने होइन नि त होइन। ऊ त मेरो जन हो होइन, ऊ त मेरो प्रिय जन हो, उसलाई म प्रेम गर्छु, तर म उसलाई जाँच्न चाहन्छु होइन। परमेश्वरले अयुबलाई जाँच्दै हुनुहुन्छ होइन। त्यो साधारण शैतानसँगको आर्गुमेन्ट बिग डिल होइन ल, वास्तवमा परमेश्वरले जाँच्नु भएको। पछि परमेश्वरले केही मेन्सनै गर्नुहुन्न त होइन अयुबलाई, ए शैतान आएको थियो होइन, मैले कुरा गरेँ, उसले मलाई च्यालेन्ज गर्यो होइन, हेर मेरो छोरा कति खतरा छ देखाउनलाई होइन, अनि कसले जित्दो रहेछ, तैँले जित्ने त्यो होइन। ओके, उहाँले जाँच गर्दै हुनुहुन्छ आफ्नो छोरालाई होइन, अनि उनको जीवनमा सङ्कट आउँछ, टेस्ट आउँछ। ओके, सो अयुबका साथीहरू जस्तो केही सल्लाहकारहरू आउँछन् होइन कतिपल्ट हाम्रो जीवनमा, जब हामी हाम्रो जीवनमा जाँचहरू आउँछ भने उनीहरू आउँछन् र भने सायद तिमीले कुनै पाप गरेको हुनुपर्छ होइन, अथवा सायद तिमीले केही खराबी गरेको हुनुपर्छ, त्यही भएर तिम्रो जीवनमा यो सब भयो होइन। अयुबको साथीहरू तिनजनाले त्यही सल्लाह दिन्छन् होइन, तिमी धर्मी छौ भनेर भन्छौ होइन, तिमीले केही खराब पो गरेको, सायद तिमीले गरिबहरूलाई लुटेको हुनुपर्छ, त्यही भएर परमेश्वरले तिमीलाई यो कुराहरू हुन दिनुभयो होइन। अनि सो गलत सल्लाहकारहरू होइन। अनि मेरो जीवनमा यो जाँच नै हो भनेर ठम्याउन जरुरी छ। अनि जस्तो सुनिश्चित हुनुहोस् तपाईँ होइन, तपाईँ सुनिश्चित हुनुहोस्। यदि ताडना हो भने फेरि जाँचको रूपमा ताडना आउँदैछ तर तपाईँ चाहिँ होइन, ए परमेश्वर मलाई जाँच गर्नुभयो होइन, हिर्काएको हो त्यो, बुझ्नु पऱ्यो फेरि त्यहाँ होइन, यदि हिर्काएको हो भने होइन। तर फेरि सँगै ठम्याउनुहोस् पनि यदि जाँच हो भने होइन, कि अब सबै कुरा परमेश्वरलाई थाहा छ, उहाँको अगाडि खुला छ। अनि मलाई पनि थाहा छ कि त्यस्तो केही गलत मतलब पाप छैन होइन, साधारण सानोतिनो पाप होला होइन, तर पाप नगरी त को बस्न सक्छ र होइन। होइन, अघि जितले भन्दै हुनुहुन्थ्यो होइन, मानसिक रूपमा त हामी सबै पाप होइन, पाप होइन नरकै बोकेर हिँड्छौँ हामी मानसिक रूपमा त होइन, हो कि होइन होइन अन्त होइन। तर हामी बिस्तारै त्यसलाई ओभरकम गर्छौँ कि सो बिस्तारै हामी त्यसलाई होइन वचनमा जब हामी हुर्किँदै जान्छौँ भने ओके। र अनि हामीले याद गरौँ कि हरेक सम्बन्धहरूमा हरेक क्षेत्रहरूमा परमेश्वरले जाँच गर्नुहुन्छ र यदि कुनै कुरा जाँचिँदैन भने भरोसा गर्न सकिँदैन। सँगै जाँचद्वारा परमेश्वरले धेरै कुराहरू सिकाउनुहुन्छ होइन। जाँचले हामीलाई जहिले इनामतर्फ डोर्याउँछ, परमेश्वरले हामीलाई आशिष दिनको लागि जाँच्नुहुन्छ होइन, हामीलाई परिपक्व बनाउनको लागि, हामीलाई खार्दै लैजानको निम्ति होइन। परमप्रभुको वचनले योसेफलाई खार्यो होइन। सो त्यस्तै हाम्रो जाँचले चाहिँ खार्छ मेरो विश्वासलाई होइन। सानो कुरामा म इमान्दार भएँ भने होइन, म धैर्य गरेँ, गनगन गरिनँ, नकारात्मक भइनँ, जाँचमा म सफल भएँ भने परमेश्वरले मलाई आशिष दिनुहुन्छ, ठुलो कुराको उहाँले मलाई जिम्मेवारी दिनुहुन्छ अनि सँगै म अरूलाई पनि उत्साह दिन सक्छु होइन। अनि यो सिद्धान्तलाई हामी याकुब 1 अध्यायको 2-4 पदमा अनि अरू खण्डहरूमा पनि पाउँछौँ कि। सो यहाँ यस्तो छ, हे मेरा भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ, यो भनेको जाँचहरू हो कि, तब यसलाई पुरा आनन्द सम्झ, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गर्छ। ओके, सो विश्वासको जाँचले के गर्छ त? विश्वासको जाँचमा तपाईँ रहिरहनु भयो भने तपाईँले धैर्य गर्नुपर्छ भन्नु खोजेको होइन। धीरज त गर्नै पर्यो नि होइन, कि छोडिदिने, विश्वासै छोडिदिने, त्यागिदिने होइन, परमेश्वरलाई छोडिदिने, त्यो पनि चोइस गर्छन् कतिले होइन। तर धीरज उत्पन्न गर्छ, तर धीरजलाई आफ्नो सिद्ध काम गर्न देऊ कि कुनै कुराको खाँचो नपर्ने गरी तिमीहरू सिद्ध र पूर्ण हौ। ओके, अब यहाँनिर चाबी शब्दहरू विश्वासको जाँच हामी देख्छौँ। ओके, सो यो विश्वासको जाँच हो हैन, यो परीक्षा होइन। त्यसपछि सिद्ध भन्ने शब्द छ, यो भनेको पापरहित सिद्धता भन्दा पनि व्यवहारिक जीवनमा आउने परिपक्वता हो हैन। जस्तो तपाईँ परिपक्व हुनुहुन्छ सिद्ध भन्नुको मतलब। त्यसपछि पूर्ण भन्नुको मतलब तपाईँ अरूलाई सिकाउन र अरूलाई उत्साह दिने अवस्थामा पुग्नुहुन्छ। त्यसपछि 12 पदमा पनि हेर्न सक्छौँ, धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ। भन्नु मतलब विभिन्न जाँच, कष्ट होइन, सङ्कटमा तपाईँ स्थिर रहनुहुन्छ, किनकि उसको जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउनेछ। अवश्य पनि येशू ख्रीष्टले हाम्रो लागि मुकुट राखिदिनु भएको छ, तर सँगै हामीले यस पृथ्वीमै जाँचमा हामी सफल हुन्छौँ भने परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ होइन, उहाँले हामीलाई आशिष दिनुहुन्छ होइन, केही न केही उहाँले पदोन्नति हाम्रो जीवनमा गरिदिनुहुन्छ, अनि जसलाई प्रभुलाई प्रेम गर्नेहरूका लागि राख्नुभएको छ। ओके, सो भौतिक इनामहरू पनि उहाँले हामीलाई दिनुहुन्छ। ओके, अब जाँच चाहिँ यो हो भने अर्को चाहिँ हामी यहाँ परीक्षा देख्न सक्छौँ। 13 पदमा हामी हेर्न सक्छौँ, परीक्षा पर्दा कुनै मानिसले पनि म परमेश्वरद्वारा परीक्षामा परेँ भनी नभनोस्, किनकि खराब कुराहरूद्वारा परमेश्वरको परीक्षा हुन सक्दैन, न त उहाँ आफैले कुनै मानिसलाई परीक्षा गर्नुहुन्छ। ओके, परमेश्वरले कुनै पनि मान्छेलाई परीक्षा गर्नुहुन्न, टेम्पटेसन होइन, यो दिइहेर्छु म होइन। जस्तो परीक्षा भनेको के हो, त्यो हुकमा होइन, जब हामी माछा मार्न हाल्छौँ परमेश्वर कहिले पनि जाल हाल्नुहुन्न। ओके, होइन, यो आउँछ कि भनेर होइन, त्यो काम चाहिँ शैतानको हो होइन, शैतानले चाहिँ त्यसो गर्छ। तर हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर र फसेर परीक्षामा पर्छ। ओके, अब परीक्षा चाहिँ अभिलाषाद्वारा अथवा हाम्रै खराब कुइच्छाद्वारा होइन हामी पाप गर्न लम्किरहेका हुन्छौँ। परीक्षा भनेको चाहिँ त्यो होइन, आफ्नै अभिलाषाद्वारा खिचिएर र फसेर मानिस परीक्षामा पर्दछ। जस्तो खराब कुराहरूप्रति, संसारप्रति आकर्षित भई पुरानो पाप स्वभावद्वारा नियन्त्रित भएर हामी परीक्षामा फस्दछौँ। कि अब जाँच र परीक्षा बीच फरक छ होइन। अनि यो परीक्षा चाहिँ जहिले पनि शैतानले गर्छ, जाँच जहिले पनि परमेश्वरले गर्नुहुन्छ, अनि परीक्षा चाहिँ हाम्रो शरीरबाट आउँछ, संसारबाट आउँछ, त्यसपछि शैतानबाट आउँछ होइन। यो जाल हान्ने काम होइन, चारो देखाएर होइन फसाउने काम होइन। अनि हाम्रो पुरानो पापी स्वभाव चाहिँ लोभिन्छ त्यो चारोप्रति होइन, लोभिन्छ त्यो, अनि त्यसप्रति हामी झुकाव राख्दछौँ, अनि यसरी हामी परीक्षामा फस्दछौँ। अनि परीक्षाद्वारा निम्त्याएको कुराले चाहिँ कहिले पनि हामीलाई इनामतर्फ डोर्याउँदैन। तपाईँ त्यसलाई जित्नुहोस् या अथवा भनौँ एक किसिमले परीक्षालाई जित्यौँ भने हामी ठिक छ होइन, हामीले इनाम पाउँछौँ। तर भनौँ न परीक्षामा हामी फस्छौँ भने चाहिँ यसले हामीलाई इनाम गुमाउने तुल्याउँदछ। अब सँगै हामी याकुब 4 अध्यायको ओके 15 पद पनि हेर्न सक्छौँ कि तब 1:15 तब अब जब अभिलाषा गर्भवती हुन्छ तब त्यसले पापलाई जन्माउँछ, अनि पाप पुरा बढाएपछि त्यसले मृत्यु उत्पन्न गर्छ। ओके, सो मृत्युसम्म पुर्याउने पापलाई हामी यस खण्डसँग जोड्नेछौँ पछि। तर सँगै याकुब 4 अध्यायको 1 देखि पनि हामी हेर्न सक्छौँ, तिमीहरूको बिचमा लडाइँ र झगडाहरू कहाँबाट आउँछन्? कि तिमीहरूको अङ्ग अङ्गमा लडाइँ गर्ने तिमीहरूको सुख विलासहरूबाट होइन र? तिमीहरू लालसा गर्दछौ, भनौँ मतलब तिमीहरू अभिलाषा गर्दछौ, चाहना गर्दछौ तर पाउँदैनौ। तिमीहरू हत्या र डाहा गर्दछौ तर प्राप्त गर्न सक्दैनौ। तिमीहरू झगडा र लडाइँ गर्दछौ तर पनि तिमीहरूले पाउँदैनौ, किनभने तिमीहरू माग्दैनौ। तिमीहरू माग्दछौ तर पनि पाउँदैनौ, किनभने आफ्नो सुख विलासहरूमा भनौँ मतलब हाम्रो लालसा अभिलाषा पुरा गर्नलाई उडाउनका निम्ति बेठिक विचारले होइन, नियत चाहिँ बेठिक विचारले तिमी माग्दछौ। ओके, अब जब हामी शरीर, संसार र शैतानको प्रस्तावहरूलाई हामी देख्न थाल्छौँ, त्यसपछि सुन्न थाल्छौँ, त्यसपछि ग्रहण गर्न थाल्छौँ भने हामी अभिलाषामा पर्छौँ होइन, अनि अभिलाषा जन्मिन्छ। ओके, अब अभिलाषा के हो भन्ने विषयमा पनि हेर्नेछौँ। ओके, सो पापको कक्षामा अभिलाषा के हो भनेर जान्नु पनि महत्त्वपूर्ण छ। ओके, त्यहाँ 6वटा अभिलाषाका ढाँचाहरू छन् होइन, त्यसलाई हामी हेर्नेछौँ। ओके, अब अभिलाषा के हो भन्दा संसारिक वा शारीरिक चाहनाहरू पुरा गर्ने इच्छा हो। ओके, अभिलाषा भनेको संसारिक वा शारीरिक चाहनाहरू पुरा गर्ने इच्छा हो। पुरानो पाप स्वभावको आवश्यकता परमेश्वरको सिद्ध इच्छाभन्दा बाहिर र विश्वासीहरूको लागि परमेश्वरको प्रबन्धभन्दा बाहिर गएर पुरा गर्ने इच्छा, चाहना र कार्य चाहिँ अभिलाषा होइन। पहिलो कोरिन्थी 10:6-7 हामी हेर्न सक्छौँ। ओके, सो पुरानो पाप स्वभावको इच्छा र चाहनाहरू परमेश्वरको इच्छा र परिधिभन्दा बाहिर पुरा गर्नु। जस्तो मेरो पुरानो पाप स्वभाव छ म भित्र, यसले केही इच्छा गर्छ जुन चाहिँ परमेश्वरले राखिदिनु भएको मापदण्ड अथवा परमेश्वरले जुटाइदिनु भएको प्रबन्धभन्दा बाहिर गएर म त्यसलाई पुरा गर्छु भने त्यो चाहिँ अभिलाषा हो होइन। भजन सङ्ग्रह 81:12 पद, एफसी 4:22, दोस्रो तिमोथी 2:2, तीतस 2:12 होइन, यस्ता पदहरू हामी देख्दछौँ। अनि सँगै अभिलाषाका उदाहरणहरू त्यहाँ छन् होइन, जस्तो कतिपय अभिलाषाहरू शारीरिक अभिलाषा हुन्छन् होइन, अनैतिकताहरू पनि अभिलाषामा पर्छन्, कतिपल्ट मनोरञ्जनहरू होइन। अनि यूहन्ना 8:44, हितोपदेश 6:24-25 अनि मत्ती 5:28 28लाई हामी हेर्न सक्दछौँ। ओके, सो अभिलाषाहरू, त्यहाँ अभिलाषाका ढाँचाहरू छन्। ओके, यसलाई हामी लस्ट प्याटर्न्स भनेर भन्दछौँ। डाक्टर स्टिभन्सले 6वटा अभिलाषाका ढाँचाहरू दिनुहुन्छ होइन। अस्ति केही समय अगाडि होइन पास्टर पवनले यो विषयमा प्रचार गर्नुभएको थियो होइन। अनि धेरै पहिला हामीले एभ्री क्लासहरूमा होइन, अनि सँगै यही क्लासमा पनि होइन हामीले अध्ययन गरेका थियौँ होइन अभिलाषाका ढाँचाहरू। ओके, अब पुरानो स्वभाव, पाप स्वभावका बलिया अभिलाषा गर्ने क्षेत्रहरू हुँदछन्। जस्तो हामी कुनै न कुनै क्षेत्रमा, कुनै न कुनै कुरामा हामी कमजोर हुन्छौँ होइन। कोही पैसामा झुक्छन् होला होइन, कोही पैसाप्रति झुकाव राख्छन् होला, कोही चाहिँ स्त्री अथवा पुरुषहरूप्रति होइन झुकाव राख्छन् होला, अथवा कुनै यस्तो पापहरू हुन्छन् जुन चाहिँ अत्यन्तै गम्भीर हुन्छन् होइन, र हामीले भर्खर भने जस्तै होइन। अनि अभिलाषाका बलिया क्षेत्रहरू। ओके, सो कतिपय मानिसहरू भौतिक मटेरियलिस्टिक हुन्छन् होइन, भौतिक कुराहरूको बढी चाहना गर्ने होइन, अभिलाषा गर्ने। सो जब विश्वासी पुरानो पाप स्वभावका प्रस्तावहरूतिर आकर्षित हुन्छ तब अभिलाषा जन्मन्छ। ओके, अब यसलाई म छिटो छिटो बताउँछु। जस्तो 6वटा अभिलाषाका ढाँचाहरू छन् त्यहाँ। ओके, 6वटा अभिलाषाका प्रकारहरू भनौँ होइन। एक नम्बरमा चाहिँ भौतिक अभिलाषा होइन। भौतिक अभिलाषा भनेको मटेरियलहरू होइन, जस्तो भौतिक थोकहरू। जस्तो भौतिक थोक भनेको के हो? सरसामानहरू प्राप्त गर्ने चाहना होइन, इच्छा होइन, अनि त्यो चाहिँ लालसा हो होइन। जस्तो भौतिक कुराहरू भनेको के हुनसक्छ होइन? घर हुनसक्छ, घर, गाडी होइन, भौतिक कुराहरू हो नि होइन र? घर, गाडी, कार होइन, अथवा मोबाइल होइन, आइफोन होइन, जग्गा जमिन होइन, लुगा कपडा होइन, फ्यान्सी त्यो पनि होइन, अनि ट्रेन्डी होइन, अनि गरगहना होइन, अनि लग्जरी लाइफस्टाइल होइन। सो आज होइन त्यो कुराहरूलाई प्रमोट गरिन्छ होइन। जस्तो तपाईँहरू सोसियल मिडियातिर जानुहुन्छ भने लग्जरी लाइफस्टाइल चाहिँ हामीलाई लोभ लाग्छ होइन। उनीहरू पुरा उनीहरू कारमा हिँड्छन् होइन, महँगो महँगोमा होइन, र अझ विदेशीहरूको लाइफस्टाइल होइन, उनीहरूको स्विमिङ पुल होइन, त्यसपछि भ्याकेसन मनाउन गएको होइन, अनि त्यसपछि उनीहरू प्राइभेट जेटमा होइन। अनि सो त्यो कुराहरू के हो त? एउटा लस्ट हो होइन, जुन कुराको हामी चाहना गर्छौँ, हामी त्यो प्रति एट्र्याक्टिभ हुन्छौँ होइन र त्यो कुराहरू देख्दाखेरि वाह जस्तो लाग्छ होइन। त्यस्तै हाम्रो पहिलेदेखि होइन। अनि सो यी कुराहरू चाहिँ होइन, सँगै यसमा भौतिक अभिलाषामा के पर्छन् भन्दाखेरि कतिबाट देखा सिकेको कारण पनि होइन, अरूको देखेर हामी कतिपल्ट डाही हुन्छौँ होइन। अनि त्यो भनेको अरूको त्यो कुराहरू छ अनि मसँग चाहिँ छैन होइन। अनि कतिपल्ट अरूको श्रीमान श्रीमतीप्रति पनि मानिसहरू अभिलाषी हुन्छन् होइन, जुन चाहिँ मसँग छैन तर उसँग छ भनेर होइन। अनि यस्ता कुराहरूलाई अनावश्यक पाउन चाहनु, जस्तो यी कुराहरूलाई मन पराउनु होइन, जस्तो अब मन पराउनु भन्नु मतलब होइन, घर मन पर्नु होइन, अथवा गाडी मन पर्नु, ठिक छ होइन, मन पर्छ होइन, तर त्यो कुरा पाउन चाहनु होइन, त्यसको पछाडि नै लालसा गरेर लाग्नु होइन, थोकहरू चिजहरू चाहिँ होइन सायद अरूको भन्दा धेरै अथवा अरूको जस्तो भएको चाहनु चाहिँ के हो त? अभिलाषा हो। अथवा मलाई यो चाहिन्छ नै भनेर लागि पर्नु होइन, मलाई यो चाहिन्छै चाहिन्छ होइन, जस्तो चाहे जेसुकै परोस् होइन, गाउँको जग्गा बेचेर म के गर्छु, नयाँ आइफोन किन्छु होइन, अथवा होइन के गर्छु होइन, बरु म लुगा लगाउँछु होइन, राम्रो फेसनवाला होइन, होइन। त्यसपछि त्यसै कुराहरू होइन, यो चाहिन्छै चाहिन्छ भन्ने कुराहरू होइन। अनि अनावश्यक कुराहरू किन्न थाल्नु होइन, अनि भौतिक कुराहरूप्रति अति चाहना गर्दै भावनात्मक हुनु, अनि त्यो कुरा भएन भनेर बिरामी नै हुनु क्या होइन। त्यो कुरा भएन भने के हुन्छ र होइन, खाना पाइएन भने त मरिएला होइन, तर त्यो कुरा भएन भने पनि बाँचिन्छ नि होइन र, बाँचिन्छ कि बाँचिँदैन त होइन। सो यो कुराहरू होइन, भौतिक अभिलाषा हामी सबैसँग छ, ओके, मसँग पनि छ, ओके, हामी सबैसँग छ। तर यो अभिलाषालाई कसरी डिल गर्ने भनेर हामी अहिले एकछिनमा हेर्नेछौँ। त्यसपछि अर्को छ शक्तिको अभिलाषा, ओके। सो शक्तिको अभिलाषा होइन, यो कुराहरू जान्नु आवश्यक छ जुन म भित्रै छ भन्ने कुरा हामी थाहा पाउँछौँ होइन। र शक्ति प्राप्त गर्ने इच्छा वा चाहना, जस्तो ताकि होइन म शक्तिशाली पदमा हुँ होइन, मतलब पोजिसन भन्छ नि त्यो पोजिसन पावर होइन, पद हुन्छ नि होइन, जस्तो कुन कुन स्थानमा कति अधिकार हुन्छ भन्ने हुन्छ नि होइन, जस्तो एउटा होइन, अनि जस्तो पद चाह गर्नु क्या होइन, ताकि अरूमाथि नियन्त्रण गर्न सकियोस् होइन, अरूमाथि शासन जमाउन सकियोस्, अरूमाथि हैकम जमाउन सकियोस् होइन। विशेष गरी लिडरसिपमा हामी आउँछ भने यो अभिलाषाप्रति हामी होसियारी हुन जरुरी छ होइन। सो यो यस्तो अभिलाषा हो कि मलाई पद चाहिएको छ होइन, जस्तो मलाई केही चाहियो क्या होइन, मलाई कुनै स्थान दिनु पर्यो क्या होइन, म यो पदको चाहना, अथवा कुनै पद अरू कुनै अर्को व्यक्तिसँग छ अनि तर म चाहिँ त्यो पद चाहिँ मलाई दिएको भए हुन्थ्यो भनेर म चाहना गर्छु होइन, त्यो चाहिँ अभिलाषा हो। अनि तर परमेश्वरले मलाई कुनै पद दिनुभयो भने त्यो चाहिँ असल हो होइन। परमेश्वरले हामीलाई कुनै पद, कुनै जिम्मेवारी दिनुभयो भने त्यहाँ रहेर म परमेश्वरको सेवा गर्छु, जस्तो जिम्मेवारी वहन गर्छु होइन, त्यो नराम्रो होइन। जस्तो त्यसलाई हामीले स्वीकार गर्नुपर्छ, त्यसलाई हामी नम्रताका साथ त्यसलाई हामीले गर्नुपर्छ। तर मलाई चाहिँ होइन, मलाई यो नभई हुँदैन भन्नु होइन, त्यो पद चाहिँ मलाई नै चाहिन्छ ताकि म अरूको अगाडि ठुलो देखिन सकौँ होइन, अरूलाई राज गर्न सकौँ होइन, शक्ति देखाउन सकौँ होइन, अनि शासन चलाउन सकौँ होइन। अनि त्यो नियतले होइन, शक्तिको अभिलाषा भन्छ यसलाई चाहिँ। अनि आज मानिसहरू, बाहिरी मानिसहरूसँग त यो छँदैछ होइन, सँगै मण्डलीमा पनि कतिपल्ट योहरू हुनसक्छ होइन, जस्तो अरूको पदमाथि डाहा गर्नु होइन, अनि अभिलाषा होइन, पाएन भने विद्रोह गर्न थाल्नु होइन, अनि असहयोगी बन्नु होइन, अनि टेढो बन्नु होइन, असहभागिता जनाउनु। जस्तो कतिपल्ट के हुन्छ भने मैले सोचिराखेको थिएँ त्यो पद चाहिँ राम्रो छ होइन, अनि म त्यहाँ भएँ भने मैले राम्रो गर्थेँ भनेर मैले सोचिराखेको छु, तर अर्को कुनै व्यक्तिले त्यो पदलाई के गरिराखेको छ, पाएको छ, अथवा त्यो पदमा उसले रहेर कार्य गरिराखेको छ। अनि त्यसो भयो भने म के गर्छु, त्यो व्यक्तिसँग म मिल्दिनँ होइन, म असहमति जनाउँछु होइन, उसँग मेलको भाव म राख्दिनँ होइन, अनि म त्यो मेरो केही लेना देना छैन, यो जिम्मेवारी मेरो होइन होइन, यो पद मेरो होइन होइन, जसको जे हो त्यो आफै सम्हाल्ने होइन, असहभागिता जनाउनु होइन, टेढो बन्नु। यो किसिमको अभिलाषा होइन, यो चाहिँ शक्तिको अभिलाषा हो जुन हामी सबैसँग छ। यसको छिनोफानो चाहिँ जहिले पनि, अभिलाषाको छिनोफानो जहिले पनि क्रुसमा गएर हुन्छ। ओके, सो जब पनि तपाईँसँग अभिलाषा छ भने त्यसलाई तपाईँ लिनुहोस्, त्यसलाई लगेर क्रुसमा टाङ्नुहोस् होइन। अनि यसले काम गर्छ, मैले काम गरेको भेट्टाएको छु। अनि हरेक बिहान जब हामी उठ्छौँ, हामी हाम्रो शरीरलाई क्रुसमा लगेर टाङ्छौँ होइन। अनि म भन्छु डिक्लेयर गर्नुहोस् होइन, गलाती 2:20, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु होइन। अनि म भन्छु कि प्रभु आज म मेरो शरीरलाई क्रुसमा टाङ्छु। सँगै तपाईँले यो पनि भन्नुभएको छ कि दैनिकी क्रुस बोकेर हिँड होइन, क्रुस उठाऊ। अनि सँगै म ख्रिस्टसँगै क्रुसमा टाँगेको छु, प्रभु म मेरो अभिलाषालाई क्रुसमा टाङ्छु, मेरो डरलाई होइन, मेरो लोभलाई होइन, मेरा खराब चाहनाहरूलाई, अनैतिक चाहनाहरूलाई होइन, व्यभिचारी सोचहरूलाई। अनि सँगै तपाईँ भन्नुहोस् क्या परमेश्वरलाई, परमेश्वरसँग यो यसरी टक ब्याक टु गड होइन, जसरी मैले भने त्यसरी नै भन्नुहोस्, प्रभु म मेरो शरीरलाई क्रुसमा टाङ्छु होइन, क्रुसिफाई, मेरो क्रुसलाई म टाङ्छु, म मेरो शरीरलाई टाङ्छु होइन। अनि जब तपाईँले यसो गर्नुहुन्छ भने साँच्चै तपाईँले त्यो कुराले तपाईँलाई दिनभरि सायद दुःख नदेला होइन, मलाई लाग्छ त्यसले दुःख दिँदैन। यदि तपाईँले वास्तवमै आफ्नो शरीरलाई क्रुसमा टाङ्नुभएको छ भने दिनभरि तपाईँको शरीर बाहिर आउनेवाला छैन हो कि, किन तपाईँले त्यसलाई गाडिसक्नुभयो हो कि। र यदि टाँगेको छैन भने चाहिँ यो हाबी हुन्छ होइन। कतिपल्ट लामो समयसम्म मानिसहरूले यस अभिलाषाहरूलाई क्रुसमा टाङ्दैन, त्यही अभिलाषा होइन, जहिले पनि त्यही शक्तिको चाहना होइन, भौतिक अभिलाषा होइन, हामीले जुन भन्यो शक्तिको अभिलाषा होइन, बिस्तारै हामी विद्रोही हुन सक्छौँ कि। अब तर तपाईँलाई दिएका जिम्मेवारी र पदहरूमा चाहिँ तपाईँ फेरि जवाफदेही हुन आवश्यक छ। जस्तो पदमा अथवा एउटा सेवक अथवा परमेश्वरले चुन्नुभएको सेवकसँग, पास्टरसँग अथवा अगुवासँग जहिले पनि ती कुराहरू हुन्छ। जस्तो पदमा हामी हुन्छ भने पदमा अधिकार हुन्छ, अनि त्यहाँ जिम्मेवारिता हुन्छ, अनि त्यहाँ जवाफदेहिता हुन्छ। तर क्रिस्चियन अगुवापनमा चाहिँ यो कुरा चाहिँ मैले पास्टर गणेशबाट सिकेको हो। जस्तो उहाँले भन्नुभएको थियो कि अधिकार चाहिँ जहिले पनि अन्तिममा आउँछ ओके। सो सबैभन्दा पहिले चाहिँ के आउँछ भन्दाखेरि जवाफदेहिता आउँछ होइन। जब पनि म कुनै पदमा छु भने म अधिकार चलाउँछु कि होइन, मसँग कति पावर छ होइन, म मानिसहरूलाई नियन्त्रण गर्छु होइन, म पुरा स्टुडेन्टहरूलाई होइन नियन्त्रण गरेर राख्छु होइन, मेरो बसमा होइन, औँलामा राखेको छु भने जस्तै होइन। सो त्यो त लास्टमा आउँछ, त्यो त अन्तिममा आउँछ होइन, त्यो पनि सायद कमै मात्रामा हामी प्रयोग गर्छौँ। तर पहिलो कुरा चाहिँ जवाफदेहिता। यदि म कुनै पदमा छु भने होइन, मलाई जुन व्यक्तिले मलाई पदमा राखेको हो होइन, परमेश्वरले, त्यसपछि मेरो स्थानीय मण्डलीको पास्टरले, शिक्षकले, अगुवाहरूले मलाई जुन पदमा राख्नुभएको छ त्यसप्रति म जवाफदेही हुन्छु। त्यसपछि अर्को कुरा जिम्मेवारी होइन, जस्तो पद मात्र भएन, काम पनि गर्नु पऱ्यो नि त होइन। जस्तो कतिले चाहिँ असल कुराको चाहना गर्छन् तर असल कामको चाहना गर्छन्, असललाई मात्र हेर्छन् तर कामलाई हेर्दैन होइन। कोही अध्यक्ष हुन चाहन्छ भने उसले असल कामको चाहना गर्छ होइन, तर असललाई मात्र हेर्छन् होइन, पास्टर शिवले भने जस्तै। तर काम हुन्छ नि त, त्यहाँ लेबर हुन्छ नि त होइन, जिम्मेवारी हुन्छ नि त होइन। होइन, अनि हामी पास्टर हुन खोज्छौँ होइन, लिडरहरू, मिसनरीहरू होइन, अवश्य पनि बोलाइएका छौँ, हुन खोजौँ, it's a good thing. तर कति मानिसहरूले त्यही पदलाई मात्रै हेर्छन्, वा त्यो कुर्सीमा होइन, अनि त्यो पदमा हामी रह्यौँ भने त होइन खतरा हुन्छ। तर त्यहाँनिर जुन लेबर हुन्छ, त्यहाँनिर जुन मेहनत हुन्छ, त्यहाँ त्यसको पछाडि जुन परिश्रम हुन्छ, त्यसलाई चाहिँ मानिसहरू गर्न चाहँदैन। त्यसपछि अधिकार चाहिँ अन्तिममा आउँछ। अधिकार चाहिँ अथोरिटी पनि हुन्छ सँगै होइन। पास्टर राजनसँग जुन अथोरिटी छ होइन, हामीसँग छैन अवश्य पनि, तर र उहाँसँग जुन अथोरिटी छ त्यसलाई उहाँले जहिले अधिकारलाई काममा लगाउनुहुन्छ भन्ने छैन, होइन। हो, कतिपल्ट मानिसहरू अत्यन्तै विद्रोही भयो भने, होइन, अत्यन्तै होइन गति छाडा अवस्था हुन्छ नि, होइन, त्यतिखेर चाहिँ अधिकार काममा लगाउनु पर्ने बेला आउँछ। तर सधैँ होइन अधिकारै फेरि होइन, होइन मेरो म हो नि त, होइन, मेरो अधिकार छ नि त, होइन, होइन मैले जे भन्यो त्यही मान्नुपर्छ, होइन, त्यस्तो पनि हुँदैन, होइन। सो अथोरिटीलाई पनि हामी अत्यन्तै राम्रोसँग, जस्तो अधिकार भनेको सेवकाईमा जहिले पनि अधिकार चाहिँ दिएर आउँछ, यसलाई हामी डेलिगेटेड अथोरिटी भन्छौँ, दिएको अधिकार। मिनिङ कसै न कसैले हामीलाई यो दिएको हो, नदिएसम्म त्यो हुँदैन। जस्तो यूहन्नाले भन्छ नि, जसले माथिबाट नदिएसम्म कसैले केही पनि पाउँदैन। ओके, हामी आफै योग्य भएर मैले पाएको होइन, अथवा कसैबाट मैले होइन योग्य भएर पाएको होइन, तर कसैले नदिकन मैले पाइनँ। ओके, कसै न कसैले मलाई यो दिएको हो। ओके, सो यो पदको अभिलाषा, जुन शक्तिको अभिलाषा चाहिँ के हो भन्दाखेरि होइन, म जिम्मेवारी चाहिँ पुरा गर्न चाहदिनँ, जवाफदेहिता हुन चाहदिनँ, अनि तर म अधिकारलाई चाहिँ सर्वप्रथम राख्छु, होइन। त्यो पदमा हुँदाखेरि कस्तो अथोरिटी, कस्तो अधिकार मसँग हुन्छ, जे भन त्यही हुन्छ, होइन, म नियन्त्रण गर्छु मानिसहरूलाई, होइन, म हैकम जमाउन सक्छु, होइन, मैले जे भन्यो त्यही मान्छन् मानिसहरूले, होइन। नि शक्तिको अभिलाषा चाहिँ प्राणमा ग्रसित छ भने, होइन, एउटा भाइरस जस्तै ग्रसित छ भने बिस्तारै हामी आफू व्यस्त भएको नाटक गर्न थाल्छौँ रे। ओके, सो त्यो भनेको के हो भन्दाखेरि म जति व्यस्त अरू कोही पनि छैन, होइन, सबै कुरा मैले गर्नु परेको छ, होइन, मैले त्यहाँ पनि भ्याउनु छ, यहाँ पनि भ्याउनु छ, होइन, अनि होइन म त्यहाँ पनि जानु छ, यहाँ पनि जानु छ, होइन, म सङ्गतिमा जानु छ, म मिटिङमा जानु छ, होइन, मैले क्लास पढाउनु छ, मैले वचन प्रचार गर्नु छ, हप्तामा म 3 चोटि प्रचार गर्छु, अनि मैले पढ्नुपर्छ, ओ फेरि सुसमाचार गर्ने, प्रार्थना सङ्गति, होइन, अनि सो धेरै व्यस्त भएको जस्तो, होइन, धेरै व्यस्त भएको जस्तो, तर वास्तवमा त्यति व्यस्त पनि हुनु हुँदैन, होइन, वास्तवमा त्यति व्यस्तता पनि हुँदैन, होइन, मानिस, होइन, परमेश्वरको जनहरू त्यति व्यस्त हुनु हुँदैन, होइन। अनि सेवाकाईमा हामीलाई जोस अनि जाँगर देखाउनुपर्छ, तर होइन नाटक जस्तो, होइन, अरूले हो यो मान्छे हेर त कति एक्टिभ, होइन, जहाँ पनि, होइन, अनि त्यस्तो पनि होइन। ओके, सो यस्तो व्यक्तिको लागि ठुलो जाँच भनेको मैले चाहना गरेको पद अरूले पायो भने मेरो प्रतिक्रिया कस्तो हुन्छ भन्ने हो। ओके, सो म ताली बजाउन सक्छु कि सक्दिनँ, होइन? हजुर। ओके, सो यदि तपाईँ अरूको सक्सेसमा ताली बजाउन सक्नुहुन्न भने तपाईँको पालै नआउला फेरि। Okay, so that's the thing. Okay, सोच्ने कुरा हो नि त, होइन। अनि यस्तो व्यक्ति बिस्तारै नकारात्मक र डाही अनि असहयोगी अनि भित्रभित्रै विद्रोही, होइन, आक्रामक अनि बेमेल अनि सँगै भनौँ न आफ्नो जिम्मेवारी वहन गर्न पनि उसले छोडिदिन्छ, होइन। म एउटा पदमा छु, किन why not, होइन, आफ्नो पदलाई किन जिम्मेवारी नबिताउन, होइन, अरूको पद भनौँ मतलब एक किसिमले हुन्छ नि, होइन, ओहो म त्यो स्थानमा भए चाहिँ म खतरै गर्ने, होइन, आफ्नो स्थानमा भएको तिम्रो जे जिम्मेवारी त्यसमा खतरा गर न, होइन, त्यसरी त्यो अर्को स्थानमा नै गर्ने पालो आउला नि त, होइन। होइन, परमेश्वरले जिम्मेवारीहरू बाँडफाँड गरिदिनुहुन्छ, होइन, उचित कुराहरू परमेश्वरले दिनुहुन्छ, होइन। अनि सो येशू ख्रीष्टले मर्कुस 9:35 भन्नुहुन्छ, कोही पहिलो हुने इच्छा गर्दछ भने त्यो सबैभन्दा पछिल्लो र सबैको सेवक बन्नुहोस्, होइन, खतरा सेवक बन्नुहोस्, होइन, अत्यन्तै सेवा गर्ने मानिस बन्नुहोस्, परमेश्वरले टपमा लगाएर राखिदिनुहुन्छ तपाईँलाई, होइन। वेट पनि त गर्नु पऱ्यो नि त, होइन र? एक दिन चाहिँ सेवाकाई गर्ने, अनि त्यसपछि भोलिदेखि नै खोइ प्रभु, होइन, अन्त्यको अन्तिमको अन्तिम, होइन, तपाईँले मलाई पुच्छर नै हुन बोलाउनु भएको हो त। बाई the way, होइन, क्रिस्चियन सेवकहरू कहिले पनि पुच्छर होइनन् ल, जहिले उनीहरू के हुन् त, शिर नै हुन्। ओके, त्यसै अर्को अभिलाषा छ घमण्ड। सो घमण्ड भनेको अरूभन्दा आफू बढी आवश्यक भएको देखाउनु हो। राम्रो छ नि, होइन, परिभाषा, अरूभन्दा आफू बढी आवश्यक भएको कि how important I am, होइन, म कति महत्त्वपूर्ण छु हेर त, होइन, म भएन भने त यहाँ केही पनि चल्दैन, होइन, म भएन भने होइन धेरै कुराहरू यहाँ रोकिन्छ, मेरो धेरै इम्पोर्टेन्ट छ। यसो सँगै आफूलाई अरूभन्दा माथि उचाल्नु र उचाल्न खोज्नु हो। जस्तो आफूसँग भएका थोकहरूलाई, आफूसँग भएका कुराहरूलाई प्रयोग गरेर अरूभन्दा माथि आफूलाई उचाल्नु चाहिँ के हो त, घमण्ड हो, होइन। अनि यो परिभाषा हामी बारम्बार सुन्छौँ, अनि कतिपल्ट हामी घमण्ड भनेको के हो भन्दाखेरि हामी के गर्छौँ, उता हेरेर बस्छौँ, होइन, के हो अरे घमण्ड भनेको, होइन, अन्त कुर्सीको खुट्टा बाङ्गो रहेछ। ओके, सो हामी याद गरौँ कि घमण्डको परिभाषा के हो अरे, के हो घमण्डको परिभाषा?
आफूलाई महत्त्वपूर्ण ठान्नु, आफूलाई महत्त्वपूर्ण ठान्नु र आफूसँग भएका स्रोत साधनहरूबाट आफूलाई अझ बढी बढी रूपमा।
मिलाएर भन्नुहोस् त्यसलाई होइन, भन्न त भन्नुभयो तर
म बिना यहाँ केही चल्दैन, म नै सबै सबल छु, अरूले मैले गर्ने काम गर्नै सक्दैन।
अरे बाफ्रे, ओके ठिक छ, उहाँले पनि राम्रो भन्नुभयो, कडा हो, त्यही हो घमण्ड होइन। अनि अरूभन्दा बढी आफू बढी आवश्यक भएको ठान्नु होइन, त्यो मैले भने। त्यसपछि आफूलाई अरूभन्दा माथि उचाल्नु अनि आफूसँग भएका थोकहरूलाई अथवा आफूसँग भएका कुराहरूलाई प्रयोग गरेर अरूभन्दा बढी आफूलाई उचाल्नु होइन। अरू चाहिँ तल हुनु होइन, मसँग राम्रो शिक्षा छ, म पढेको छु होइन, म सुन्दर छु होइन, ह्यान्डसम छु अथवा ब्युटिफुल छु होइन, अनि मसँग बढी क्षमता छ, मसँग यो झन् ठुलो छ, मसँग पैसा छ होइन, अनि मलाई चर्चमा बढी प्रायोरिटी दिनुपर्छ अथवा जहाँ पनि होइन, बाहिर पनि होइन। एउटा राम्रो कुरा होइन, यदि तपाईँ धनी हुनुहुन्छ भने अथवा यदि कोही हामी पनि होइन जीवनमा हामीले परमेश्वरले हामीलाई रुपियाँ पैसाको असल भण्डारी बनाउनु भयो भने धनी हुनु भनेको त्यो हो। अथवा तपाईँसँग बाई the way पैसा पनि धनी हो, धन हो भन्ने, वेल्थ भनेको के हो क्या, what do we call wealth होइन। तपाईँसँग असल परिवार छ, तपाईँसँग अत्यन्तै प्रेम गर्ने श्रीमान हुनुहुन्छ, अत्यन्तै प्रेम गर्ने श्रीमती हुनुहुन्छ, परमेश्वरले सुन्दर छोराछोरी दिनुभएको छ, अनि तपाईँलाई बस्नको लागि परमेश्वरले ठाउँ दिनुभएको छ, परमेश्वरले निरन्तर जुटाइराख्नु भएको छ, खुवाइराख्नु भएको छ भने त्यही नै हो धन। ओके, के हो धन होइन, के हो धन, के हो पैसा होइन, त्यो हो धन होइन। त्यो कुहिन्छ नि होइन र, येशू ख्रीष्ट त्यही भन्नुहुन्छ होइन, मक्केर जान्छ भनेको छ होइन। अनि यदि परमेश्वरले भण्डारे बनाउनु भयो, धनी हुनु अथवा पैसा दिनुभयो भने परमेश्वरले तपाईँलाई भण्डारे बनाउनु। उहाँले पास्टरले भन्नुहुन्छ मिसनको लागि दिन्छौ तिमी, त्यसो भए होइन, अनि पैसा त जम्मा गरेर मिसनको लागि दिन्छौ, त्यसो मिसनको लागि देऊ भनेर किन पैसा दिनुहुन्छ परमेश्वरले तपाईँले त्यसो भए होइन? 3 पुस्ताको लागि जोड्नलाई होइन। कतिपयले जोड्छन् होइन, जोड्नु ठिक छ होइन, ओके नो प्रब्लम होइन, किनकि आफ्नो कुरासँग जे इच्छा लाग्यो त्यो गर। तर पनि परमेश्वरको दृष्टिकोण के हो, मिसनलाई देऊ भनेर हो नि त होइन, परमेश्वरको कामलाई देऊ होइन। तिमीले कसैलाई खाँचोमा परेको देख्छौ भने देऊ होइन। प्रभु तपाईँले मलाई भण्डारे बनाउनु भयो, किन दिनुभयो यत्रो पैसा, मलाई चाहिँदैन त यत्रो धेरै होइन, किन दिनुभयो? ताकि अरूलाई दिन सक भनेर हो कि। सो यो राम्रो कुरा हो। तर कतिपय मान्छेहरूले आफू धनी भएको कारण आफूलाई घमण्डी देखाउँछन्, ओहो हो उनीहरू जस्तो कोही पनि छैन। बाई the way यदि कोही मान्छे धनी छ भने मेरो अगाडि आउनु घमण्डै भएर चाहिँ नआए पनि हुन्छ, आम सरी होइन, ओके तपाईँ नभए पनि चल्छ होइन, तपाईँले केही सपोर्ट नगरे पनि चल्छ होइन, होइन परमेश्वर हुनुहुन्न र त्यसो भए मेरो विश्वास के मानिसमाथि अड्केको छ होइन र? ओके, सो कतिपय मानिसहरू धनी मान्छेहरूको पछाडि होइन लागेको देख्दाखेरि मलाई हाँस उठ्छ होइन, अनि ओहो ओहो होइन, सो अचम्म लाग्दो कुरा होइन, तर घमण्ड होइन। ओके, हामी सबैसँग छ यो घमण्ड होइन, सो तर हामी यसमा जिउँदैनौँ कि। सो घमण्डलाई पनि राम्रो उपचार गर्ने ठाउँ भनेको क्रुस हो, कलवरी हो कि। अनि ओके, घमण्डी व्यक्तिले आफ्नो प्रशंसा सुन्न अत्यन्तै मन पराउँछन्, ओके, अरूको प्रशंसा चाहिँ गर्दैनन्। ओके, त्यसो उनीहरू ओहो कति ह्यान्डसम तपाईँ होइन, कति ह्यान्डसम होइन, अनि कति ब्युटिफुल तपाईँ होइन, अरूबाट मात्र प्रशंसा सुन्न पाउने होइन, त्यसो अरूलाई चाहिँ प्रशंसा नगर्ने होइन, वाह तपाईँले राम्रो गर्नुभयो भनेर होइन, तपाईँ कस्तो राम्रो प्रचारक भनेको मात्रै सुन्न मन पराउँछन् होइन। उनीहरू आफै चाहिँ अरूलाई ओ तपाईँ कहाँ राम्रो प्रचार गर्नुभयो भनेर भन्न मन पराउँदैनन् होइन, त्यो पनि एक प्रकारको घमण्ड हो नि त होइन। ओके, सो तर सँगै अरूको प्रशंसा भयो, उसको अगाडि अरूको प्रशंसा भयो भने ऊ चाहिँ मुख कालो बनाउँछ होइन, मेरो प्रशंसा गर्नुपर्ने होइन, अरूको उसको प्रशंसा गर्ने होइन, म छु ऊभन्दा लायकको मान्छे हेर त होइन, मेरो चाहिँ खोइ त होइन। नम्रता भनेको आफूलाई अत्यन्तै निच सोच्नु पनि होइन, आफूलाई त्यति उच्च सोच्नु पनि होइन, तर आफ्नो विषयमा नसोच्नु हो। यसो नम्रताको राम्रो परिभाषा तपाईँले पाउनुहुन्छ भने आफ्नो विषयमा नसोच्नु होइन, परमेश्वरले जे मेरो विषयमा सोच्नु ठिक छ, उहाँले सोच्नु, मेरो विषयमा सोच्ने काम परमेश्वरको हो, म मेरो विषयमा सोच्दिनँ, त्यही हो नम्रता। ओके, सो परमेश्वरलाई सोच्न दिनु अनि उहाँले जहाँ राख्नु भएको छ त्यहीँ रहनु। ओके, सो घमण्ड चाहिँ यसको ठिक उल्टो हो, आफ्नो विषयमा ज्यादा सोच्नु, म म म होइन, मेरै विषयमा। अनि भजन हितोपदेश 16:18 पतनभन्दा अगाडि के आउँछ? त्यही आउँछ होइन, घमण्ड। पहिलो पत्रुस 5:5 होइन, नम्रताको विषयमा परमेश्वरले नम्रहरूलाई उचाल्नुहुन्छ, ठिक समयमा उहाँले उचाल्नुहुन्छ। याकुब 4:6 उहाँले बढी अनुग्रह दिनुहुन्छ। त्यसपछि अर्को छ, ओके, यो घमण्डको अभिलाषालाई कहाँ लैजानुहुन्छ? ओके, लैजानुहोस् होइन, कहाँ लान सक्छु म, लैजाउँ मैले होइन, येशू ख्रीष्टको अगाडि लगेर राखिदिउँ होइन। येशू ख्रीष्टको अगाडि सबभन्दा घमण्डी प्राणी पनि के हुन्छ? फिलिपी 2 अध्याय होइन, घुँडा टेक्नेछन् एक दिन होइन। सो के घमण्ड गरिराख्नु होइन। सो प्रतिष्ठाको अभिलाषा, ओके, प्रतिष्ठाको अभिलाषा के होला यो प्रतिष्ठाको? फेम, परिचित हुन खोज्नु, प्रख्यात हुन खोज्नु हैन, अनि अन्यबाट जानिएको चाहना गरिने अभिलाषा हैन। जस्तो म धेरै मानिसहरूद्वारा जानिन चाहन्छु, अनि धेरै मानिसहरूद्वारा म वाउ भनेर चाहन्छु हैन, वाउ हैन, राम्रो प्रचार हैन, अब ठिक छ त्यो भने हैन, तर सँगै हैन म मात्र वाउ भनेर चाहन्छु कि हैन, मलाई मात्र अरूले चिनोस् भन्ने म चाहन्छु हैन, प्रतिष्ठा, म अगाडि हाइलाइट हुन चाहन्छु, हेर त म कति योग्यको छु हैन, कति ट्यालेन्ट छु म हैन, कति राम्रो छु हैन, अनि अथवा केही नभए पनि हैन कतिपल्ट मानिसहरूले हैन आफूलाई उचाल्नु अगाडि सार्छन्। ओके, सो आफैलाई अगाडि सार्नु, okay, self promotion. Okay, self promotion चाहिँ बडी अफ क्राइस्टमा के हो, डिजिज हो एउटा। ओके, यसले के गर्दैन, यसले शरीरको उन्नति गर्दैन। ओके, सेल्फ यदि इफ मैले मेरो प्रमोसन गर्दैछु भने I'm a threat, I'm a virus. Okay, I'm causing damage होइन। ख्रिस्टको शरीरलाई मैले म ख्रिस्टलाई प्रमोट गर्ने हो नि होइन र, कि म आफैलाई अगाडि ल्याउने होइन, मैले ख्रिस्टलाई अगाडि ल्याउने हो कि आफैलाई अगाडि ल्याउने हो? ओके, सो आफू अगाडि देखिन चाहनु होइन, आफ्नो बढुवा दिनु होइन, आफू हाइलाइट भएन भने होइन, मेरो नाम आएन भने होइन असहमति जनाउनु होइन, अथवा असहयोगी बन्नु होइन, केही न केही गरेर आफूलाई देखाउन चाहनु कि होइन। जस्तो कतिपल्ट के हुन्छ भन्दाखेरि अरू मानिसहरू अगाडि आइरहेको हुन्छन्, अब म यहाँ गएर कसरी म आफूलाई हाइलाइट गर्न सक्छु अथवा म कसरी आफूलाई अगाडि देखाउन सक्छु, यो अभिलाषा हो बाई the way, हामी सबैसँग हुन्छ। त्यही भएर आफ्नो पुरानो पापी स्वभावलाई भन्नुहोस् यो तेरो लागि भनेको भनेर होइन, यो मेरो लागि हो होइन, मेरो पाप स्वभावलाई हो कि। सो यो टेन्डेन्सी हुनसक्छ कहिलेकाहीँ होइन, आउन सक्छ। ओके, कतिमा धेरै हाबी नै भएको पनि हुनसक्छ। ओके, सो अरूभन्दा बढी मलाई मानिसहरूले चिनोस् अथवा मलाई अरूभन्दा बढी आदर मिलोस् अथवा आफू अघि बढ्न सक्नु। ओके, सो यो पनि हामीसँग छ, हामी यसलाई क्रुसमा लैजान्छौँ, क्रुसमा लगेर टाङ्छौँ। अनि यसको अरू अवधारणाहरू कस्तो हुन्छ भन्दाखेरि जस्तो होइन, युट्युबमा, फेसबुकमा होइन मेरो भिडियो काटेर हालिनुपर्छ होइन, अथवा मानिसहरूले मेरो भिडियो हालिदिउन् होइन, नि कसैले फेरि म्यासेजहरू प्रमोट गर्छ भने that's a good thing है। अनि मेरो म्यासेजको क्लिप्स चाहिँ भाइरल होस् होइन, अनि मेरो म्यासेजमा बढी लाइक आओस्, अथवा मैले आज प्रचार गरेँ होइन, अनि कसैलाई पनि थाहा भएन त्यो होइन, अब अझ अरू मानिसहरूलाई म थाहा दिन चाहन्छु मैले आज म्यासेज प्रचार गरेँ भनेर होइन, अनि अरूले चिनोस् म खतरा प्रचार गर्छु भनेर। सँगै सँगै यो अभिलाषा भएको मानिसले के गर्छ भन्दाखेरि केही आफ्ना उपलब्धिहरू छन् भने प्रचार गरिहाल्छ उसले। जस्तो होइन, यस्तो व्यक्तिले बल्ल बल्ल केही राम्रो काम गर्छ होइन, जस्तो भनौँ मतलब सायद उसले हुन्छ नि होइन, एकचोटि राम्रो काम गर्छ, त्यसपछि उसले 100 चोटि प्रचार गर्छ होइन, अनि उसले तुरुन्तै प्रचार गर्न थालिहाल्छ होइन। सो जीवनमा एउटा बल्ल बल्ल राम्रो काम गर्यो नि त होइन, त्यसलाई त मैले देखाउनु पऱ्यो होइन, मानिसहरूले त थाहा पाउनु पऱ्यो, अब सेयर गर्नु पऱ्यो भिडियो होइन, ताकि मानिसहरूले देखुन् मैले कति राम्रो काम गरेँ भनेर होइन। अनि यस्तो प्रकारको अभिलाषाबाट नियन्त्रित व्यक्तिले आफैलाई मात्र प्रचार गर्छ, अनि उसको लागि येशू ख्रीष्टसँग केही छ भन्नुको लागि होइन। लुका 14:10 गएर हामी हेरौँ त यो के छ। ओके, मसँग त यसरी बाइबल पल्टाउँदाखेरि मेरो बाइबल त यस्तो आवाज आउँछ थाहा छ, तपाईँहरूको त आउँदो रहेछ। ओके, लुका 14 कति पद? 10 पद। तर जब तिमी निम्त्याइँदछौ तब गएर सबभन्दा तल्लो ठाउँमा बस, जब तिमीलाई निम्तो दिने मानिस आउँछ तब उसले तिमीलाई भन्ला, मित्र माथिल्लो ठाउँमा जानुहोस्, तब तिमीसँग खान बस्नेहरूको सामु तिम्रो प्रशंसा हुनेछ। तर आफूलाई अगाडि सार्ने मान्छे कस्तो हो? पहिले गएर अगाडि बसिदिन्छ होइन, अनि ओहो यहाँ त तपाईँभन्दा बढी आदरको मान्छे आउनुभएको छ नि, कृपया हजुर त्यहाँ गएर बसिदिनुहोस् न भनेर भन्नुभयो भने त्यसपछि म तल गएर बस्नु भने तिम्रो इज्जत के हुन्छ, त्यही भन्नुहुन्छ होइन र येशू ख्रीष्टले। तर म हाइलाइट गर्न चाहदिनँ, I just sit there back side होइन। त्यसपछि अनि आउनुहोस् तपाईँ होइन, तपाईँको सिट यहाँ हो, अगाडि बस्नुहोस् होइन, त्यसपछि तिम्रो आदर त्यहाँ हुनेछ होइन। अनि फरिसीहरू यस्तै थिए होइन उनीहरूको जीवनमा। ओके, त्यसपछि अब जीवनको विवरणहरूको अभिलाषा। सो परमेश्वरसँगको सम्बन्ध अनि सङ्गतिभन्दा बढी जीवनका कार्यहरूद्वारा व्यक्त हुनु अथवा व्यस्त हुनु, यही नै हो। ओके, सो तपाईँ डेली डिटेल्स अफ लाइफ भन्छ क्या होइन, डिटेल्स अफ लाइफ, तपाईँको दिनभरि के गर्नुहुन्छ। कतिपल्ट हामी बाइबल पढ्नेलाई पनि जीवनको विवरणमा राखिदिन्छौँ, म बाइबल पढ्छु, प्रार्थना गर्छु, बाइबल क्लासमा जान्छु, म पढ्छु पढ्छु, तर परमेश्वरसँग म कुरै गर्दिनँ। ओके, हुन त बाइबल पढ्दा प्रार्थना गर्दा परमेश्वरसँग कुरा हुन्छ, तर हुन्छ नि त्यो एक किसिम, त्यसलाई म कामको रूपमा राखिरहेको छु, मैले टु डुज क्या होइन, मैले यो गर्नु छ त्यो गर्नु छ, मार्था जस्तै होइन, म आत्तिन्छु होइन, म यहाँ पनि जानु छ यो पनि गर्नु छ होइन, अनि त्यस धेरै कुराहरू हो कि। सो सेवकाईमा पनि अब सेवकाईको कामहरू मात्रै गर्ने, तर परमेश्वरसँग भित्री कोठाको जीवन चाहिँ छैन। ओके, सो त्यसो भयो भने के हुन्छ? यस्तो अभिलाषा भएको व्यक्ति चाहिँ दौडेको दौडेको हुन्छ, तर उसले केही पनि हात पारेको हुँदैन। ओके, ज्यादा धेरै त्यही भएर आत्तिनु हुँदैन होइन। मसँग त्यो स्वभाव थियो होइन, अझै पनि कतिपल्ट छ होइन। सो कतिपल्ट सडनली केही कुरा भयो भने म आत्तिन्छु, तर वेट होइन, एकछिन पर्ख्यौँ, एकछिन विचार गरौँ, केही पनि बितेको हुन्छ हुँदैन, खराबै भएछ, अत्यन्तै खराबै भएछ भने के होला, ल म मर होला होइन, अथवा म कुनै ठुलो ट्रेजेडी होला, के होला त, परमेश्वर हुनुहुन्न र, उहाँ हुनुहुन्छ त होइन, खराबीलाई नै भलाइमा परिणत गर्ने होइन, त्यो किन आत्तिनु होइन। सो यो कुराहरू त्यसरी म कतिपल्ट आफूलाई कम्फर्ट गर्छु होइन, कि नथिङ टु वरिड अबाउट होइन, के नै बितेको छ र जीवनमा होइन, म मेरो उमेर बित्यो होला होइन, म जस्ट अस्ति एक महिना अगाडि 26 वर्षको भएँ होइन, अनि ओके आधी 50 वर्ष बाँच्ने भने आधी जिन्दगी सकिसक्यो होइन, तर यस्तो लाग्दैन होइन, तर होइन एक किसिमले सोच्दाखेरि सकियो त होइन, केही पनि गरेको छैन त जीवनमा जस्तो लाग्छ, तर we have done things होइन, हामी धेरै कुराहरू गरेको छौँ जुन परमेश्वरलाई थाहा छ। ओके, जुन जसको इनाम मैले पाएको छैन भन्दैमा यो होइन कि मैले केही पनि गरेको छैन भनेर। ओके, सो हामी परमेश्वरको लागि मेहनत गरेको छौँ। ओके, यदि म ख्रीष्टको निम्ति एक माइल पनि हिँडेको छ भने परमेश्वरले रेकर्ड राख्नुहुन्छ। ओके, एक ग्लास चिसो पानीको त राख्नुहुन्छ भने होइन, अनि त्यो छ। ओके, हामीले केही गरेका छौँ होइन। ओके, सो हामी त्यत्तिकै हावातालमा यहाँ छैनौँ। ओके, उद्देश्य गुमाएर म यहाँ आएको होइन। ओके, उद्देश्य भेट्टाएर हो। ओके, सो जीवनको विवरणहरूमा पनि त्यति धेरै व्यस्त नहुनुहोस् होइन, अहो यो गर्नु छ त्यो गर्नु छ भनेर। त्यसपछि अर्को छ शरीरको कुइच्छाको अभिलाषा। ओके, सुन्दाखेरि पनि अलिकति रमाइलो जस्तो छ होइन, शारीरिक कुइच्छाको अभिलाषा, यो भनेको परमेश्वर र उहाँको वचन भन्दा बाहिर गई यौन इच्छा पुरा गर्न खोज्ने अभिलाषा हो होइन। सुन्दाखेरि अप्ठ्यारो लाग्यो होला, तर यही नै हो व्यभिचार भन्नु खोजेको होइन। मानसिक यौन अभिलाषाले व्यक्त हुन, अघि हामी मानसिक पाप भनेको थियौँ। अनि अन्यप्रति अनावश्यक रूपमा आकर्षित हुनु वा गराउनु, भनौँ मतलब मेरो विवाह भएको छ अथवा छैन, जे भए पनि होइन, एक किसिमले म मानिसहरूलाई आकर्षित गर्न चाहन्छु, अट्र्याक्सन क्रिएट गर्न चाहन्छु कि हो, the way I look, the way I होइन स्पिक होइन, अनि प्रस्तुतिद्वारा नजिकिएर कतिपल्ट होइन, पहिरनद्वारा, बोलीद्वारा होइन, अनि हामी यदि अट्र्याक्सन गर्छौँ कसैलाई अथवा कसैप्रति नजिक हुन्छौँ भने त्यो चाहिँ शारीरिक अभिलाषा छ भन्ने हामी देख्न सक्छौँ। भनौँ मतलब अनावश्यक रूपमा नजिकिनु होइन, अनावश्यक रूपमा बोल्नु, अनावश्यक रूपमा कुरा गर्नु कुनै स्त्रीसँग जो चाहिँ मेरो श्रीमती होइन, चाहिँ what is wrong with that होइन। सो कोही कोही बेला काम पर्ला होइन, बोल्नै पर्ने होला, कोही बेला फोन गर्नै पर्ने होला, त्यो पनि नम्बर मागेर कतिपल्ट होइन, अनि त्यस्तो अवस्थामा होला, तर के हुन्छ सधैँ त हुँदैन होइन। अनि पहिलो कोरिन्थी 6:18 हामी हेर्छौँ भने व्यभिचारदेखि भाग भनेको छ। योसेफ जसरी पोतिफरको श्रीमतीदेखि भागे त्यसरी नै टाप कस भनेको हो यो चाहिँ होइन। अनि हामी सबैसँग यी छवटै अभिलाषा छन्। यो कसरी डिल गर्ने हो कि कसरी क्रुसमा लैजाने भन्दाखेरि दैनिक जीवनमा तपाईँले आफ्नो शरीरलाई क्रुसमा टाङ्नुहोस् होइन, दैनिक जीवनमा तपाईँ आफ्नो शरीरलाई क्रुसमा लानुहोस्, अनि दिनकै तपाईँ पुनरुत्थानको शक्तिमा जिउनुहोस् होइन, पुनरुत्थानद्वारा तपाईँ यी कुराहरूलाई जित्न सक्नुहुन्छ। ओके, अब जब मानिस अभिलाषाप्रति आकर्षित हुन्छ तब याकुब 1:14, जब अभिलाषा जन्मन्छ के हुन्छ, त्यसपछि पाप के हुन्छ, गर्भवती हुन्छ भने चाहिँ नि 14 पद। ओके, आफ्नै अभिलाषाद्वारा खिचिएर फसेर परीक्षामा पर्दछ भनेपछि यी छवटा अभिलाषाका प्रकारहरू ढाँचाहरू हामीले दियौँ, यसैद्वारा हामी खिचिन्छौँ। अब छवटाभन्दा बढी पनि छन् भने यसैमा पर्लान् होइन कुनै न कुनै तरिकाले, तर यसैद्वारा हामी खिचेर परीक्षामा पर्छौँ। परीक्षामा परेँ नि त म होइन, मलाई त्यो कुराको लालसा थियो, त्यसो मैले त्यसको लागि केही एफोर्ट गरेँ होइन, अनि त्यसपछि म परीक्षामा परेँ। त्यसपछि जब अभिलाषा गर्भवती हुन्छ, ओके, अभिलाषा गर्भवती भयो भने के जन्माउँछ अभिलाषाले? अभिलाषाको छोराको नाम के हो? पाप। यो छोरा नै भने मैले होइन, छोरा भन्न खोजेको, अभिलाषाले के सन्तान जन्माउँछ भन्न खोजेको। ओके, अभिलाषाले पाप जन्माउँछ, अनि पाप पुरा बढाएपछि के उत्पन्न गर्छ? के उत्पन्न गर्छ? याकुब 1:15 पद पढ्दैछु म, मृत्यु उत्पन्न गर्छ नि त होइन, मेरो बाइबलमा त त्यही छ होइन, मृत्यु उत्पन्न गर्छ। ओके, सो जब हामीले भन्यौँ नि त होइन, मृत्युसम्म पुर्याउने पाप होइन, अनि मृत्युसम्म पुर्याउने पापमा हामीले हेर्दै थियौँ कि चौथो चरण अथवा चड्कन जब मैले भेटिसकेँ तर पनि म कठोर भइराखेँ, अपश्चातापी भइराखेँ भने पाँचौँ चरण भनेको मृत्युसम्म पुर्याउने पापले ठाउँ दिन्छ। ओके, परमेश्वरले मृत्युसम्म पुर्याउने पाप भनेको पहिलो यूहन्ना 5:16 होइन, त्यो भनेको अन्तिम ताडनाको चरण हो जुन चाहिँ परमेश्वरले विश्वासीलाई घर उठाएर लैजानुहुन्छ होइन। विश्वासीलाई अब परमेश्वरले घर बोलाउनुहुन्छ, छोरा होइन, अब तिमीलाई मसँग राख्छु होइन, अब गवाही बिग्रिन उहाँले दिनुहुन्न होइन, अनि आऊ छोरा भनेर उहाँले हामीलाई माथि बोलाउनुहुन्छ। अब किन उहाँले यसो गर्नुहुन्छ भन्दाखेरि ताकि तिम्रै भलाइ होस्, ताकि तिमीले ज्यादा दुःख भोग्नु नपरोस्। याद छ पापले दुःख दिन्छ नि होइन र, दुःख दिन्छ नि त पापले होइन। सायद मैले नतिजा भोग्नुपर्ने हुन्छ होइन पापले गर्दाखेरि होइन, म हस्पिटल बेडमा छु होइन, अनि त्यो दुःख पीडा कष्टलाई होइन म भोग्न चाहदिनँ होइन, म तिमीले भोगेको चाहदिनँ, त्यसो गरेर तिमीलाई लैजान्छु, त्यहाँ शान्तिमा राख्छु, म तिमीलाई मसँगै राख्छु होइन, अनि म तिमीलाई प्रेम गर्छु होइन। अनि यी चरणहरू कतिपल्ट लामो हुन सक्छन् होइन, वर्षौँसम्मको। अनि हामीले 1 2 3 भनेर ताडनाको स्वरूप दियौँ होइन, त्यसपछि 1 महिना 2 महिना 3 महिना भन्न खोजेको होइन, कतिपल्ट वर्षौँ हुनसक्छ कि कतिपल्ट यो 10 12 15 वर्ष हुनसक्छ होइन। अनि परमेश्वर त्यति धीरज राख्नुहुन्छ, त्यति धैर्य गर्नुहुन्छ, उहाँले प्रशस्त अवसर दिनुहुन्छ। अनि अन्तमा शारीरिक मृत्यु हुन्छ भने त्यो अब अवश्य पनि परमेश्वरसँग हामी स्वर्गमा हुनेछौँ कि। सो त्यो पनि केही असल कुरा नै हो। ओके, म अरू पनि केही कुराहरू बताउन चाहन्थेँ तर छोटकरीमा म तपाईँहरूलाई केही दिन्छु, पछि नोट पनि यहाँ प्रिन्ट गरेर म राखिदिन्छु होइन, पछि नोटलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। ओके, अब पापलाई कसरी जित्न सक्छौँ हामी, पापपूर्ण जीवनमाथि कसरी हामी विजय हासिल गर्न सक्छौँ? ओके, मृत्युसम्म पुर्याउने पाप बुझ्यौँ हामीले, बुझ्यौँ नि होइन। व्याख्या गर्नु भन्नुभयो भने व्याख्या गर्न सक्नुहुन्छ होइन, यसो नोट हेरेर होइन, 5 मिनट दिनुहोस् मलाई भनेर होइन। हजुर, कतिपल्ट हामीले टाइम दिनुपर्छ होइन, सबै कुरा सोध्ने बित्तिकै तपाईँले फ्याट्टै जवाफ दिनुहुन्छ भन्ने छैन होइन। हामी पनि एकछिन घोरिन्छौँ, ए अँ भनेर याद आउँछ होइन, टाइम दिनुपर्छ आफूलाई होइन। अनि सायद म बाइबल पल्टाउँछु, सायद म कुनै पद याद गर्छु होइन। अनि तर पापलाई हामी जित्न सक्छौँ कि सक्दैनौँ? ओके, पापलाई जित्न सक्छौँ कि सक्दैनौँ हामी व्यवहारिक जीवन जित्न सक्छौँ? ओके, सो होइन हामी जित्न सक्छौँ। ओके, सो यद्यपि विश्वासीसँग अझै पनि पुरानो पापी स्वभाव छ, जबसम्म ऊ स्वर्ग जाँदैन विश्वासी अबदेखि उसको पापी स्वभावको निरन्तर प्रभावको मातहतमा रहिरहन आवश्यक छैन। ओके, अब मसँग पाप स्वभाव छ भने मैले पाप गर्नै पर्छ भन्ने छैन। ओके, क्रिस्चियनले अब एउटा आत्माले भरिएको र आत्माले अगुवाई भएको जीवन जिउन सक्छ र पापपूर्ण आचरण र बानीहरूमाथि विजय प्राप्त गर्ने कुरा सिक्न सक्दछ। रोमी 8:12-14। ओके, अब तपाईँ कसरी परमेश्वरलाई मनपर्दो जीवन अनि पापमाथि विजय भएको जीवन पछ्याउन सक्नुहुन्छ भन्दा केही बाइबली सिद्धान्तहरू यहाँ छन्। परमेश्वरलाई मनपर्ने जीवन जिउने योजना बनाउनुहोस्। एफसी 5:10 होइन, येशू ख्रीष्टलाई मनपर्ने कुराहरू गर्नुहोस्, जे ख्रीष्टलाई मनपर्छ त्यही गर्नुहोस्। येशू ख्रीष्टलाई पाप मन पर्दैन, अवश्य तपाईँले त्यो गर्नुहुन्न। अनि अगस्टिन भन्ने व्यक्तिले भनेको थिए, परमेश्वरलाई प्रेम गर्नुहोस् अनि जे मन लाग्छ त्यही गर्नुहोस्। ओके, सो यदि परमेश्वरलाई तपाईँले प्रेम गर्नुहुन्छ भने अवश्य नै तपाईँले पापलाई घृणा गर्नुहुन्छ होइन र। ओके, दैनिक जीवनमा परमेश्वरको वचनलाई मनन गर्ने अभ्यास गर्नुहोस्। त्यसले तपाईँप्रति भएको परमेश्वरको प्रेमको सोचहरूले तपाईँलाई को मनलाई नयाँ पार्न र ताजा बनाउन सक्दछ। कलस्सी 3:16, एफसी 4:23 होइन। अनि परमेश्वरलाई जे मनपर्छ त्यही गर्नुहोस् होइन। अनि आफैलाई तपाईँको पापको स्वभावको निम्ति मरेको तर परमेश्वरको निम्ति ख्रीष्टमा जीवित भएको ठान्नुहोस् होइन। रोमी 6:11, पापको निम्ति मरेको ख्रीष्टको निम्ति जीवित भएको ठान्नुहोस्। दैनिकीमा तपाईँका शरीरका अङ्गहरू धार्मिकतामा उहाँको सेवाको निम्ति परमेश्वरलाई सुम्पनुहोस्। मतलब मेरो हातहरू पाप गर्नलाई बनाउनु भएको होइन ख्रीष्टले, होइन, यो उहाँको सेवा गर्नलाई, यो धार्मिकताको अङ्गहरू हो। त्यसरी तपाईँले बुझ्नुहोस् होइन, यो पाप गर्नलाई बनाउनु भएको होइन। रोमी 6:13। प्रार्थना गर्नुहोस् र परमेश्वरका पवित्र आत्मालाई माग्नुहोस् जो तपाईँलाई सामर्थ्यवान तुल्याउन, क्षण क्षणमा तपाईँलाई डोराउन तपाईँभित्र वास गर्नुहुन्छ होइन। रोमी 8:14, प्रभु पवित्र आत्मालाई सहायता गर्नुहोस्, डोराउनुहोस्। त्यसपछि दिनभरि नै ख्रीष्टसँग सङ्गतिमा गाँसिरहनुहोस्। पहिलो यूहन्ना 2:6, पहिलो यूहन्ना 3:6। ओके, अनि ओके, गलाती 5:16 एउटा प्रतिज्ञा दिन्छ हामीलाई, यदि हामी आत्मामा जिउँछौँ भने र आत्मामा हिँड्छौँ भने हामी शरीरको अभिलाषा कुनै रीतिले पुरा गर्ने छैनौँ। ओके, सो आत्मामा हामी हिँडौँ, आत्मामा हामी जिउँ अनि हामी शरीरको अभिलाषा कुनै रीतिले पुरा गर्दैनौँ। ओके, सो यो चाहिँ भयो पापलाई जित्ने कुराहरू। त्यसपछि परीक्षालाई कसरी छिनोफानो गर्ने भन्ने विषयमा केही व्यवहारिक तरिकाहरू छ। ओके, यो म तपाईँलाई प्रिन्ट गरेर अट्याच गरिदिन्छु होइन, पछि पढ्नुहोस्। अनि परीक्षासँग कसरी छिनोफानो गर्ने भन्ने विषयमा छ।
अनि तीन मुख्य क्षेत्रहरूमा होसियार हुनुपर्ने कुराहरू छन् पास्टरहरूको लागि होइन, अगुवाहरूको लागि, जस्तो नैतिक परीक्षा, रुपियाँ पैसाको परीक्षा अनि सैद्धान्तिक त्रुटिहरू होइन। अनि त्यसपछि अझ बढी आत्मिक स्वभावका अरू परीक्षाका क्षेत्रहरू छन्, जस्तो घमण्ड, अहङ्कारवाद अनि बेमेलता होइन। सो यो कुराहरू म तपाईँहरूलाई नोटमा राखिदिन्छु, यसलाई तपाईँले पढ्नुहोस् होइन, यसबाट तपाईँले असल कुराहरू बाहिर ल्याउनुहुनेछ होइन, असल कुराहरू तपाईँले पाउनुहुनेछ। ओके, सो मैले फुल क्लास पढाएँ ओके, सो मैले धेरै एक्सप्लेनहरू गरेँ होइन। सो एनिवेज होइन, सो एउटा क्लासमा पढाउने कुरा मैले दुईवटा क्लासमा पढाएँ, त्यसको मतलब के हो भन्दाखेरि यसमा हामीले राम्रोसँग पढाएका छौँ भन्ने हो होइन। अझ राम्रोसँग पनि होइन, यसमा अझै धेरै पढाउन सकिन्छ होइन। सो परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। हामी पापशास्त्रलाई यहीँ राख्छौँ र अर्को हप्तामा सायद हामी मुक्तिशास्त्रलाई सुरु गरेका हुनेछौँ। ओके, आमेन। हुन्छ, प्रभु हामी धन्यवाद दिन्छौँ, बाँकी कुरालाई तपाईँको हातमा राख्छौँ यीशु प्रभुको नाममा, आमेन।